नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो टेकी सुजन च्यानलमा। र आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्न गइरहेका छौँ best phone under 50,000 in Nepal। नेपालमा चाहिँ 50,000 मुनि चाहिँ कुन कुन चाहिँ बेस्ट फोन छन् भनेर चाहिँ कुरा गर्न गइरहेको छौँ। र यदि तपाईँहरू चाहिँ यो फोनमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ या तपाईँहरू 50,000को बजेटमा चाहिँ कुन चाहिँ फोन लिँदाखेरि होला भनेर चाहिँ कन्फ्युज हुनुहुन्छ भने चाहिँ तपाईँहरूको कन्फ्युजन आज म दूर गर्न गइरहेको छु। र तपाईँहरूको टाइम वेस्ट नगरी भिडियो स्टार्ट गरौँ। र सबैभन्दा पहिलो नम्बरमा रहेको छ MI Note 10 Lite, जसमा चाहिँ तपाईँहरूले डिस्प्लेको कुरा गर्दा 6.47 इन्चको AMOLED full HD plus display पाउनुहुन्छ, जसमा चाहिँ तपाईँहरूले 19:5:9 एस्पेक्ट रेसियोको चाहिँ डिस्प्ले सेटअप पाउनुहुन्छ, जसमा चाहिँ तपाईँहरूको गोरिल्ला ग्लास 5को पनि प्रोटेक्सन दिएको छ, जुन चाहिँ एउटा राम्रै फ्याक्टर मान्छु म। र अब यसको पर्फर्मेन्स र चिपसेटको कुरा गरौँ। यसमा चाहिँ तपाईँहरूले क्वालकम स्न्यापड्रागन 730Gको चाहिँ चिप पाउनुहुन्छ भने चाहिँ यो चाहिँ 8 न्यानोमिटरमा चाहिँ फ्याब्रिकेसन गरेको छ, जुन चाहिँ पावर इफिसियन्ट पनि छ, थर्मल इफिसियन्ट पनि छ, जसमा चाहिँ तपाईँहरूको ब्याट्री ब्याकअप पनि राम्रै हुन्छ र तपाईँहरूको हिटिङ पनि त्यति बढी चाहिँ हुँदैन। र यसको जिपियुको कुरा गर्दा यसमा चाहिँ तपाईँले एड्रिनो 618को जिपियु पाउनुहुन्छ भने चाहिँ यसमा चाहिँ तपाईँहरूले अब गेमिङ सेमिङ गर्दाखेरि चाहिँ अब गेमिङहरू गर्दाखेरि चाहिँ त्यस्तो खासै नराम्रो पर्फर्मेन्स चाहिँ दिँदैन, राम्रै पर्फर्मेन्स दिन्छ यसले। अब यसको ऱ्याम र रोमको कुरा गर्दा यसमा चाहिँ तपाईँहरूले 6 GB र 8 जीबीको दुईवटा भेरिएन्टको ऱ्याम पाउनुहुनेछ, जसमा चाहिँ तपाईँहरूले DDR4Xको ऱ्याम सपोर्ट पनि पाउन सक्नुहुनेछ, जुन चाहिँ एउटा प्लस पोइन्ट पनि मान्न जानिन्छ। र स्टोरेजको कुरा गर्दा यसमा चाहिँ तपाईँले 64 GB र 128 जीबीको दुईवटा भेरिएन्ट पाउनुहुन्छ भने चाहिँ यसको स्टोरेज टाइपको कुरा गर्दा चाहिँ UFS 2.1मा चाहिँ बेस्ट गरेको छ, जसमा चाहिँ तपाईँले मल्टिटास्किङहरू गर्दाखेरि पनि खासै फरक पर्दैन, राम्रै स्टोरेज टाइप दिएको छ। र अब यसको ओएस र युआईको कुरा गरौँ। यसमा चाहिँ तपाईँहरूले साउमीको MIUI 12 on top with Android 10को support पनि पाउन सक्नुहुनेछ। क्यामेराको कुरा गर्दा चाहिँ यसमा चाहिँ तपाईँहरूले 64 मेगा पिक्सलको चाहिँ मेन क्यामेरा पाउनुहुन्छ भने चाहिँ 8 मेगा पिक्सलको अल्ट्रा वाइड र 2 मेगा पिक्सलको म्याक्रो सेन्सर र 5 मेगा पिक्सलको चाहिँ डेप्थ सेन्सर पाउनुहुनेछ। र अब यसको फ्रन्ट क्यामेराको कुरा गरौँ। यसमा चाहिँ तपाईँहरूले 16 मेगा पिक्सलको चाहिँ फ्रन्ट क्यामेरा पाउनुहुनेछ। र अब यसको सेन्सरहरूको कुरा गरौँ अरू, यसमा चाहिँ तपाईँहरूले अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउनुभएको छ, जसमा चाहिँ तपाईँहरूको सुपर एमुलेटको चाहिँ एउटा बेनिफिट यो पनि भयो। र अब यसको ब्याट्रीको कुरा गरौँ। यसमा चाहिँ ब्याट्रीको कुरा गर्दा चाहिँ यसमा तपाईँहरूले 5260 एमएएचको ब्याट्री पाउनुहुनेछ, जसमा तपाईँहरूले 30 वाटको चाहिँ फास्ट चार्जिङ सपोर्ट पनि पाउनुहुनेछ, जसमा चाहिँ तपाईँहरूले 0 to 100 लगभग 1 hour 10 minutes 15 मिनट्समा चाहिँ गर्न सक्नुहुनेछ। र यसको नेपाली बजारमा चाहिँ प्राइस चाहिँ कुरा गर्दाखेरि चाहिँ 6 GB र 128 जीबीको कुरा गर्दा चाहिँ 44,999 रुपियाँमा चाहिँ तपाईँहरूले नेपाली बजारमा किन्न सक्नुहुन्छ भने चाहिँ 8 GB र 128 जीबीको प्राइस चाहिँ 49,990 रुपियाँसम्म चाहिँ तपाईँले किन्न सक्नुहुनेछ नेपाली बजारमा। र अब दोस्रो नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी A71, जसमा चाहिँ तपाईँहरूको डिस्प्लेको कुरा गर्दा 6.7 इन्चको super AMOLED infinity O display पाउन सक्नुहुनेछ, जुन चाहिँ फुल HD plus रिजोल्युसनमा चाहिँ पाउन सक्नुहुनेछ। अब यसको पर्फर्मेन्सको कुरा गर्दा यसमा चाहिँ तपाईँहरूले स्न्यापड्रागन 730को प्रोसेसर पाउनुहुनेछ, जुन चाहिँ तपाईँहरूको 8 न्यानोमिटरमा चाहिँ फ्याब्रिकेसन गरेको छ। र यसको जिपियुको कुरा गर्दा यसमा चाहिँ तपाईँले एड्रिनो 618को जिपियु पाउनुहुनेछ। यसले चाहिँ तपाईँहरूले अब गेमिङहरू गर्दाखेरि चाहिँ खासै फरक पर्दैन, राम्रै पर्फर्मेन्स दिन्छ। र यसको ऱ्याम र रोमको कुरा गरौँ। यसमा चाहिँ तपाईँले दुईवटा भेरिएन्ट पाउनुहुनेछ, जसमा चाहिँ तपाईँले 6 GB र 8 जीबीको DDR4X RAM चाहिँ पाउनुहुनेछ, जसमा चाहिँ तपाईँले स्टोरेज टाइप कुरा गर्नुहुन्छ भने चाहिँ 128 जीबीको चाहिँ एउटा भेरिएन्ट दिएको छ, जसमा चाहिँ तपाईँले UFS 2.1को स्टोरेज टाइप दिएको छ, जुन चाहिँ यति प्राइसको लागि राम्रै मान्छु म। र अब यसको यो ओएस र युआईको कुरा गर्दा यसमा चाहिँ तपाईँले One UI 2.0 पाउनुहुन्छ भने चाहिँ एन्ड्रोइड 10को पनि सपोर्ट पाउनुहुनेछ, जुन चाहिँ राम्रै कुरा हो। र अब यसको क्यामेराको कुरा गरौँ। यसमा चाहिँ तपाईँहरूले क्वाड क्यामेराको सेटअप पाउनुहुनेछ, जसमा चाहिँ तपाईँले 64 मेगा पिक्सलको चाहिँ प्राइमेरी सेन्सर पाउनुहुन्छ भने चाहिँ 12 मेगा पिक्सलको वाइड एङ्गल र 5 मेगा पिक्सल र 5 मेगा पिक्सलको चाहिँ म्याक्रो र डेप्थ सेन्सर पाउनुहुनेछ। अब यसको फ्रन्ट क्यामेराको कुरा गर्दा यसमा चाहिँ तपाईँहरूले 32 मेगा पिक्सलको चाहिँ फ्रन्ट क्यामेरा पाउनुहुन्छ भने चाहिँ यसबाट चाहिँ राम्रो राम्रो सेल्फी पनि खिच्न सक्नुहुनेछ। र यसमा सेन्सरको कुरा गर्दा चाहिँ अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर चाहिँ सुपर एमुलेटको बेनिफिटको कारणले चाहिँ तपाईँले फिङ्गरप्रिन्ट अन्डर डिस्प्ले डिस्प्लेभित्र नै फिङ्गरप्रिन्ट स्क्यानर चाहिँ दिएको छ। र अब यसको नेपाली बजारमा चाहिँ प्राइसको कुरा गर्दा चाहिँ तपाईँले 8 GB र 128 जीबीको प्राइस चाहिँ 50,000मा चाहिँ पाउन सक्नुहुनेछ। र अब तेस्रो नम्बरमा रहेको छ हुवावीको नोभा 5T भन्ने स्मार्टफोन, जसमा चाहिँ तपाईँहरूले डिस्प्लेको कुरा गर्नुहुन्छ भने चाहिँ 6.2 इन्चको IPS LCD panel दिएको छ पन्च होल कटआउटको साथमा। र यसको रिजोल्युसनको कुरा गर्दा चाहिँ फुल HD प्लसको चाहिँ 19:5:9 एस्पेक्ट रेसियोमा चाहिँ तपाईँलाई डिस्प्ले दिएको छ भने चाहिँ अब यसको पर्फर्मेन्सको कुरा गरौँ। यसमा चाहिँ तपाईँले हाई सिलिकन किरिन 980को चाहिँ फ्ल्यागसिप प्रोसेसर पाउनुहुनेछ, जुन चाहिँ हुवावेबाट हो, जसको चाहिँ फ्याब्रिकेसन चाहिँ 7 न्यानोमिटरमा भएको छ। र अब यसको जिपियुको कुरा गर्दा चाहिँ तपाईँले माली G76 MP10 भन्ने जिपियु पाउनुहुन्छ भने चाहिँ तपाईँले यदि गेमिङ गर्नुहुन्छ, मल्टिटास्किङ गर्नुहुन्छ, अलिकति हाई एन्ड एप्सहरू चाहिँ चलाउनुहुन्छ भने चाहिँ कुनै पनि प्रब्लम हुँदैन यो फोनमा चाहिँ। र 50,000 मुनिको रेन्जमा चाहिँ यतिको पर्फर्मेन्स पाउनु भनेको चाहिँ निकै नै इम्प्रेसिभ कुरा हो। र अब यसको मेन क्यामेराको कुरा गरौँ। यसमा चाहिँ तपाईँले क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ भने चाहिँ मेन क्यामेराको कुरा गर्दा चाहिँ 48 मेगापिक्सलको चाहिँ प्राइमेरी सेन्सर दिएको छ भने चाहिँ 16 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड पाउन सक्नुहुनेछ र दुई दुई मेगापिक्सलको चाहिँ म्याक्रो र डेप्थ सेन्सर गरिदिएको छ। र यसको अब ऱ्याम र रोमको कुरा गर्दा यसमा चाहिँ तपाईँहरूले 8 जिबीको चाहिँ एउटा मात्र भेरिएन्ट पाउनुहुन्छ नेपालमा चाहिँ, जसको चाहिँ DDR4Xमा चाहिँ ऱ्यामको टाइप छ भने चाहिँ 128 जिबीको चाहिँ स्टोरेज पाउनुहुनेछ, जसमा चाहिँ तपाईँहरूले UFS 2.1को चाहिँ स्टोरेज टाइप पाउनुहुनेछ, जुन चाहिँ एउटा राम्रै कुरा मानिन्छ। र अब यसको ओएस र युआईको कुरा गरौँ। यसमा चाहिँ तपाईँले EMUIको चाहिँ युआई पाउन सक्नुहुनेछ, युजर इन्टरफेस, र यसको एन्ड्रोइड 10मा चाहिँ सपोर्ट पाउन सक्नुहुनेछ। र अब यसको सेन्सरको कुरा गरौँ। यसमा चाहिँ तपाईँहरूले साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर पाउनुहुन्छ भने चाहिँ एक्सेलरोमिटर, जाइरोस्कोप, कम्पास जस्ता थुप्रै सेन्सर पनि पाउन सक्नुहुनेछ। र अब यसको मेन ब्याट्रीको कुरा गर्दा यसमा चाहिँ तपाईँले 3750 एमएएचको ब्याट्री पाउन सक्नुहुन्छ भने चाहिँ जसमा चाहिँ तपाईँहरूको 22.5 वाटको चाहिँ फास्ट चार्जिङ सपोर्ट दिएको छ। र अब यसको प्राइसको कुरा गर्दा यसमा चाहिँ तपाईँहरूले 8 जिबी र 128 जिबीको भेरिएन्टको चाहिँ 50,000सम्म चाहिँ पाउन सक्नुहुनेछ। र अब कन्क्लुजनमा चाहिँ म के भन्न चाहनुहुन्छ भने चाहिँ यदि तपाईँहरूलाई चाहिँ बेटर पर्फर्मेन्स चाहिन्छ भने चाहिँ तपाईँहरू हुवावेको नोभा 5Tसँग चाहिँ जान सक्नुहुन्छ भने चाहिँ यदि तपाईँहरूलाई better UI, better display, better camera चाहिन्छ भने चाहिँ तपाईँहरू स्यामसङ ग्यालेक्सी A71सँग चाहिँ जान सक्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ बेटर ब्याट्री, बेटर डिजाइन चाहिन्छ भने चाहिँ तपाईँहरू चाहिँ साओमीको MI note 10 लाइटसँग चाहिँ जान सक्नुहुनेछ। यही नै थियो साथीहरू 50,000 मुनिका चाहिँ नेपालमा पाइने बेस्ट फोनहरू। र आशा गर्दछु हजुरहरूलाई भिडियो मन पर्यो होला र यदि मन परेछ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। यस्तै भिडियोहरू चाहिँ तपाईँहरूको माझमा चाहिँ म लिएर आइराख्ने हुन्छु। त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आज हजुरहरूबाट म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।